सबैजनालाई नमस्ते। आज चाहिँ म तपाईहरुलाई हैन केही झलकहरू चाहिँ देखाउने छु। म चाहिँ आज चाहिँ सिन्धुलीको बाटो हुँदै हैन काठमाडौँ बौद्धसम्म घुमेको छु। त्यो चाहिँ तपाईहरुलाई म सबै नै देखाउने छु हैन। सिन्धुलीको बाटोबाट बिस्तारै हामी जहाँ अगाडि जाँदै गर्दा सबै नै तपाईहरुलाई देखाउने छु। धेरै नै रमाइलो छ, सबैले हेरिदिनु होला। एउटै ठाउँबाट गएको गाडीहरू हामी अघि पछि हुँदै तिनवटा गाडीहरू चाहिँ गइरहेका छौँ हैन। अघि अघि दुईटा छन् अनि म चाहिँ पछि पछि छु। हामी तिनटै गाडी चाहिँ धनकुटा हिलेबाट छुटेर काठमाडौँ बालेन सिटी काठमाडौँ जाँदैछौँ है त। यो चाहिँ हामीले हैन मुलकोटमा ऐना राखेको ठाउँमा हैन, यो चाहिँ अहिले धेरै नै ऐना राखिसकेको छ पहिलाभन्दा हैन। यो एउटा मान्यता छ, एउटा यहाँको एउटा विश्वास छ हैन, एउटा ऊ छ। यहाँ चाहिँ ऐना राख्नुको एउटा कुनै कारण छ अरे है। धेरै नैले यहाँनिर चाहिँ ऐना राख्न थालिसक्नु भएको रहेछ, धेरै नै छ हैन। धेरै लामो परसम्म ऐनाहरू राखेको छ। यस्तै नै रमाइलो रमाइलो दृश्य हेर्दै हामी चाहिँ अगाडि बढिरहेका छौँ। यो चाहिँ मुलकोट हो हैन। यहाँबाट हामी चाहिँ धेरै रमाइलो दृश्यहरू देखाउँदै तपाईँलाई अगाडि बढिरहेका छौँ। धेरै नै रमाइलो भइरहेको छ। आज एकै ठाउँबाट छुटेका तिनवटा गाडीहरू सँगसँगै गइरहेका छौँ। हामी लगभग लगभग काठमाडौँ पनि सँगसँगै पुग्नेछौँ होला सायद हैन। धेरै नै रमाइलो भइरहेको छ। धेरै लामो समय पछाडि हैन बौद्ध आइपुगेको छौँ गाडीमा यात्रा गरेपछि काठमाडौँ। यहाँ चाहिँ नेपालका मात्र नभएर अन्तर्राष्ट्रिय स्तरबाट पनि धेरै पर्यटकहरू आउनुहुन्छ बौद्ध हेर्नलाई। गौतम बुद्धको मन्दिर, बौद्ध धर्मावलम्बीहरूको आस्थाको धरोहर हैन बौद्ध। आज म पनि त्यहीँ आएको छु। म चाहिँ पहिला नै आएको, धेरै पछाडि अहिले आएको हुँ। पहिलाभन्दा धेरै राम्रो बनाएको रहेछ, फुलबारीहरू धेरै नै राम्रो छ हैन। यसलाई सिँगार पेटार सबै नै धेरै राम्रो बनाएको छ, हामी देख्न सक्छौँ। यहाँ चाहिँ नेपालबाट मात्रै नभई, आन्तरिक मात्रै नभई बाह्य पर्यटकहरू अन्तर्राष्ट्रियबाट पनि धेरै पर्यटकहरू आउनुहुने रहेछ हैन। मैले यहाँ देखिरहेको छु हैन, धेरै नै एकदम धेरैभन्दा धेरै पर्यटकहरू आउनुहुन्छ आज यहाँनिर हैन। म घुमिरहँदाखेरि लगभग लगभग धेरै नै भिड थियो हैन। यहाँ चाहिँ धेरै देशहरूबाट आउनुहुन्छ, छिमेकी राष्ट्र भारत, भुटान, श्रीलङ्का लगायत अन्य राष्ट्रहरू, युएसए, जापान, चाइना लगायतका विभिन्न देशहरूबाट पनि यहाँ चाहिँ हेर्नको लागि पर्यटकहरू आउनुहुन्छ। र आज पनि म पनि यहीँ आइपुगेको छु। आज चाहिँ तपाईँहरूलाई म बौद्धको सारा सबै देखाउने छु है, मजाले हेर्नुहोस् है त तपाईँहरूले पनि। मजाले मैले पनि बौद्धको दर्शन गरिरहेको छु, हजुर पनि राम्ररी हेर्नु होला है त। एकदमै राम्रो छ हैन। प्राय गरेर काठमाडौँ पुगेपछि बौद्ध नआउने कोही पनि हुनुहुन्न, बौद्ध नहेर्ने कोही पनि हुनुहुन्न होला सायद है। म पनि त्यही भित्रमा पर्छु। काठमाडौँ पुगेपछि बौद्ध चाहिँ जानै मन लाग्छ मलाई पनि हैन। त्यही भएर म बौद्ध एकपटक गइ पनि हाल्छु। तपाईँहरूलाई पनि आज म त्यहाँको भिडियोहरू देखाएको छु, धेरै नै राम्रो छ हैन। सबै कोही जानु भएको छैन भने पक्कै पनि एकपटक बौद्ध चाहिँ जानु होला है त काठमाडौँ पुगेपछि। अरू त हामी गइ नै हाल्छौँ, बौद्ध पनि जानलाई नछुटाउनु होला, जानै पर्ने। यो एकदम पुरानो कलाकृति छ हैन, हामी यहाँ देख्न सक्छौँ। यहाँ चाहिँ परेवाहरू पनि एक ठाउँमा राखिन्छ, यहाँ चाहिँ चारो पनि दिने गरिन्छ हैन। यहाँ सबैले चारो किनेर दिने गरिन्छ परेवालाई। परेवालाई एक त शान्तिको प्रतीक पनि भनिन्छ हाम्रो नेपालमा हैन। त्यही भएर पनि होला यहाँ धेरै हुनुहुन्छ गौतम बुद्धको मन्दिर बौद्धमा यो परेवाहरू धेरै नै छन् है। यहाँ चाहिँ चारो किनेर दिन पनि सक्नुहुन्छ तपाईँहरूले हैन। एकदमै रमाइलो हुन्छ हैन। यो परेवाहरू धेरै नै छन् यहाँनिर। अनि सबैले आउने जतिले प्राय गरेर चारो किनेर पनि परेवालाई खुवाउने गर्नुहुन्छ हैन। यी विदेशी नागरिकहरू पनि हैन हाम्रो देशको सांस्कृतिक सम्पदा हेर्नको लागि आइरहेका छन्। उहाँहरूसँग मैले कुरा गरेको थिएँ हैन, उहाँहरू चाहिँ युएसबाट आउनुभएको अरे है। धेरै नै उहाँहरू जस्तै अन्य धेरै पर्यटकहरू बौद्ध घुम्नको लागि आउनुभएको छ। बौद्ध घुम्दा घुम्दै समय गएको पत्तै भएन। घुम्न चाहिँ म एक्लै थिएँ, तर यहाँ एक्लोपनको आभास चाहिँ भइरहेको थिएन, किनभने यहाँनिर धेरै नै घुम्न म जस्तै आउनुभएको हुनुहुन्थ्यो हैन। उहाँहरूसँगै म पनि रम्दै रमाउँदै उहाँहरूसँगै बौद्ध घुमेँ है।
एकदमै रमाइलो भइरहेको छ। समय गएको चाहिँ पत्तै भएन। बौद्ध घुमेपछि एकदम आनन्द आइरहेको थियो बौद्ध दर्शन गर्दा होइन। यहाँका कला अनि संस्कृति पुरानो पुरानो हेर्दा, यहाँ हाम्रो लामा गुरुहरूसँग भेट्दा अनि अन्य देशहरूबाट आउनुभएको पर्यटकहरूसँग भेट्दा, उहाँहरूले यहाँ हाम्रो देशमा घुम्न आएको देखेर एकदमै खुसी भइरहेको थिएँ। म पनि खुसी खुसी भएर घुमिरहेको थिएँ होइन। छोटो समयको लागि काठमाडौँ पुगेको थिएँ। त्यही काठमाडौँ पुगेको अवसरमा मैले पनि बौद्ध घुमौँ न त भन्ने एउटा ऊ भएर बौद्ध घुमेँ। तपाईँहरू पनि काठमाडौँ पुगेर बौद्ध पुग्नु भएको छैन भने जसरी पनि घुम्नुहोला, एकदमै रमाइलो छ, एकदमै राम्रो छ होइन। पुरानो कला संस्कृति सबै जगेर्ना भएको होइन, बौद्ध धर्मको धेरै नै रमाइलो छ। तपाईँहरू पनि आउनुहोला बौद्ध घुम्नलाई है। म चाहिँ घुमेँ होइन, म त योभन्दा अगाडि नै घुमेको हो, तर तपाईँहरू पनि फेरि पनि आउनुहोला। म पनि घुम्न आएको छु। घुम्दा घुम्दै समय गएको पत्तो पाइनँ होइन। धेरै नै रमाइलो भइरहेको छ, तर पनि छोटो समय थियो, त्यही भएर म चाहिँ खासै धेरै उ गरिनँ। एक फन्का चाहिँ घुमेँ मैले बौद्धमा। एक फन्का पछाडि म पुनः अब फर्कने निर्णय गरेर होइन अब आफ्नो गन्तव्यतर्फ लाग्नुपर्ने हुन्छ, किनभने छोटो समयको लागि नै काठमाडौँ टेकेको थिएँ है, काठमाडौँ पुगेको थिएँ। त्यही छोटो समयमा नै मैले बौद्ध घुमेको हो होइन। बिस्तारै म चाहिँ अब आफ्नो गन्तव्यतर्फ लाग्दैछु बौद्ध घुमेर। तपाईँहरू पनि जसरी बौद्ध घुम्न आउनु होला है त। भिडियो हेरिसकेपछि लाइक, सब्सक्राइब र कमेन्ट।